र क्वालिटीमा ढुक्क हुनुहोस्, 100% राम्रो पाउनुहुन्छ, यसमा कुनै डाउट भन्नेले भन्नुहोस् त्यसले अलग हो, तर क्वालिटीमा त कुनै कम्प्रोमाइज हुँदैन।
बीबीए के हो, बीसीए के हो, कस्ता विद्यार्थीले बीबीए र बीसीए पढ्न पाउँछ र यसमा सनलाइट कलेजको प्रतिबद्धता के हो?
2081 सालमै बीबीए सञ्चालनमा ल्याउँदा नै त्यही बेला हामीले केही कुराहरू कम्पलसरी भनेर हालेको थियौँ र यो इन्टर्नल सबै कुरालाई हामीले चाहिँ मिडियामा नै देखाउनुपर्छ भनेर त्यस्तो गरेका छैनौँ। यो चाहिँ गलत आरोप हो, त्यस्तो होइन। त 100% स्योर छ सनलाइटले उहाँलाई सहयोग गरेको छ, दिइरहेको छ र आगामी दिनमा पनि दिनेछ।
नमस्कार, प्लस वान टेलिभिजनको स्क्रिनमा यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम प्लस वान संवाद। वीरगन्जमा बीबीए कलेजको सङ्ख्या तीव्र रूपमा अगाडि बढिरहेको छ। त्यो साथै हरेक वर्ष एउटा थप कोर्सहरू वीरगन्जबाट सञ्चालन हुने गर्छ। वीरगन्जका विभिन्न कलेजहरूले हरेक वर्ष कुनै न कुनै कोर्सहरू सञ्चालन गर्ने गर्छ र एउटा कलेजले त्यो कोर्स सञ्चालन गर्यो भने अर्को कलेजले त्यो कोर्ससँग प्रतिस्पर्धा गर्छ। यसै सन्दर्भमा रहेर आज हामी प्लस वान संवादमा हाम्रो सम्पर्कमा हुनुहुन्छ सनलाइट कलेजका सञ्चालक समितिका सदस्य मिस्टर आलोक कुमार चौरसिया। उहाँसँग हामी प्लस वान संवादमा एउटा सानो संवाद गर्ने प्रयास गर्छौँ। यहाँको सनलाइट कलेजमा बीबीए र बीसीए, बीबीए विगत 2 वर्षदेखि 1 वर्षदेखि सञ्चालनमा आएको छ, यस वर्षदेखि बीसीए पनि सञ्चालनमा आएको छ। हरेक कलेजले यो दावा गर्ने गर्छ उसको कलेज बेस्ट कलेज हो र हरेकले पनि आफ्नो तरिकाले प्रचार प्रसार गरिरहेकै छ। अब वीरगन्जको कलेजहरूको भिडमा यहाँ हराइसक्नु भएको छ, सनलाइट कलेज हराइसकेको छ या फरक छ भने कसरी फरक छ, ठोस आधार के छ?
नमस्कार। सर्वप्रथम त हामी चाहिँ हाम्रो चाहिँ सनलाइट जुन कलेज छ, सनलाइट कलेजले चाहिँ दुईवटा प्रोग्राम यो वर्ष चाहिँ हामी अगाडि बढाएका छौँ। तपाईँको बीबीए भनेपछि हामीले 2081 सालदेखि नै यहाँ चलाइरहेछौँ र त्यसका विद्यार्थी भाइ बहिनीहरू चाहिँ अहिले सेकेन्ड सेमेस्टरमा पढ्नु भइरहेछ भने यो वर्षदेखि हामीले चाहिँ BCA bachelor in computer application प्रोग्रामलाई अगाडि सारेका छौँ। र हाम्रो यो दुइटै जुन कोर्स छ होइन, यो दुइटै कोर्स नै प्लस टू पढिसकेपछि एउटा एकदम लोकप्रिय कोर्स हो। तपाईँको म्यानेजमेन्टतर्फ जानुहोस् अथवा कम्प्युटरतर्फ जानुहोस्, दुइटै लोकप्रिय कोर्स हो र दुइटैलाई राम्रोसँग पढाउने, राम्रो व्यवस्था गर्ने निदो गरेर हामी चाहिँ यो अब वीरगन्जमा चाहिँ यो सञ्चालनमा दुइटै कोर्स ल्याएका छौँ।
सर, यसपालि एउटा प्रश्न यहाँ राख्न चाहे, अभिभावक र विद्यार्थीहरू अहिले पनि अन्यलमा हुनुहुन्छ कि प्लस टू पास भइसकेपछि बीबीए र बीसीए पढ्नको लागि कुन फ्याकल्टीबाट पढेर आएपछि मात्र बीबीए या बीसीएमा एडमिसन हुन पाउँछ? जस्तै बीबीएमा कि खालि कमर्सै पढेर आएपछि बीबीएमा एडमिसन हुन्छ, कि बीसीएमा खालि साइन्सै पढेर आएपछि मात्र बीसीएमा एडमिसन हुन्छ, कि सबै फ्याकल्टीबाट पढेर आएपछि या त्यसको कुनै ठोस जिपिए त्यस्तो केही सर्टेन मार्क्सहरू छ त्यसको आधारमा एडमिसन हुन्छ, के छ?
यसमा भन्नुपर्दा यो पुरानो कन्सेप्ट हो होइन। पुरानो कन्सेप्टमा साइन्स, तपाईँको म्यानेजमेन्ट अथवा तपाईँको आर्ट्स एजुकेसन्सहरूको कक्षा 11-12 को पढाइहरू हुन्थ्यो। अहिले कन्सेप्टमा भनेको कक्षा 11 र 12 हो र तपाईँ कुन विषय लिएर पढ्नुपर्छ त्यो इम्पोर्टेन्ट छ। अब चाहिँ त्यो साइन्सबाट पढेको छ कि कमर्सबाट त्यसरी छैन। 11-12 बच्चा पढेको हुनुपर्दछ र त्यसको स्पेसिफिक सब्जेक्ट हो, उसको चोइस अनुसार त्यो सब्जेक्टमा। र सबभन्दा ठुलो कुरा के हो भने बीबीए र बीसीए हामी चाहिँ राजर्षि जनक युनिभर्सिटीबाट एफिलिएटेड क्याम्पस हौँ होइन। र हाम्रो युनिभर्सिटी भनेपछि सेन्ट्रल युनिभर्सिटी हो यो होइन, राजर्षि जनक। र राजर्षि जनक युनिभर्सिटीमा बीबीए अथवा बीसीए पढ्नको लागि कुनै स्पेसिफिक विषय हुनु जरुरी छैन। 11-12मा 11, 12 कक्षा पास हुनुपर्दछ र पास हुँदा उसको जिपिएको कुरा गर्यो भने 1.8, 1.8 जिपिए उसले ल्याउनुपर्छ अथवा तपाईँको 40% भन्दा बढी मार्क्स पर्सेन्टेज बेसिसमा त्यो विद्यार्थीको हुनुपर्छ। त्यो कुन विषय पढ्यो त्यससँग खासै सरोकार भएन। कारण किन भनेको बीबीए जुन छ ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेसन, यो मात्र बिजनेस एडमिनिस्ट्रेसनको मिनिङ अलिकति फरक हो, मात्र यो कमर्सियलसँग सम्बन्धित होइन बीबीए। बीबीए भनेको कस्तो भनेको कुनै पनि कम्पनी होस्, कुनै पनि सङ्घ संस्था होस्, त्यसको म्यानेजरियल स्किल बताउँछ। त्यसमा तपाईँको फाइनेन्स पनि आउन सक्छ, एकाउन्ट पनि आउन सक्छ, इकोनोमिक्सको टपिक पनि आउन सक्छ, कम्प्युटरको टपिक पनि आउन सक्छ, धेरै कुराहरू छ। कुनै पनि सङ्घ संस्था सञ्चालन गर्ने होइन, सरकारी होस् अथवा प्राइभेट होस् अथवा हाम्रो एनजिओहरू जुन पनि ठाउँमा बीबीएको डिमान्ड हुन्छ।
म यसैमा एउटा प्रश्न जोड्न चाहेँ। बीबीए कोर्समा खास जुन एक्टिभिटिजहरू वीरगन्जका कलेजहरूले गरिरहेका छन्, अरू कलेजहरूले, त्यसमा खास गरिने एक्टिभिटिजहरू के के हो?
कोही एक्स्ट्रा एक्टिभिटिज कोर्स बाहेक?
बिबिएको एक्स्ट्रा भन्दाखेरि कोर्स बाहेक पनि त्यसलाई नभनौँ, त्यो सिलेबसमैको भएको कुरा हो। जस्तै कि हामीले विभिन्न इसिएहरू जुन सब्जेक्ट म्याटर जुन पढाइ हुन्छ बच्चाहरूलाई फर्स्ट सेमेस्टरमा, सेकेन्डमा, सब सेमेस्टरमा त्यसको रियल लाइफको चाहिँ एक्टिभिटिजहरू गराउनु पर्दछ। त्यो किनभने भोलि काम लाग्ने त्यही नै हो। जस्तै आज ऊ ल्यापटप यदि युज गर्दैछ भने उसलाई ल्यापटप चलाउन सिकाउनु पर्यो होइन, उसलाई त्यसमा भएको जस्तै कि अफिसियल प्याकेजहरू उसलाई सिकाउनु पर्यो, बच्चालाई एकाउन्टिङ प्याकेजहरू सिकाउनु पर्यो, कुनै कुरा डाटाबेस सम्बन्धी छ सिलेबसमा हाम्रो छ भने त्यो डाटाबेसको प्र्याक्टिकल नलेज दिनु पर्यो, त्यस सम्बन्धी सेमिनार गर्नु पर्यो होइन। जस्तै माइक्रो इकोनोमिक्सको तपाईँ सेमिनार गर्न सक्नुहुन्छ, फाइनेन्सको बारेमा सेमिनार गर्न सक्नुहुन्छ। यो तरिकाको हाम्रो बिबिए छ यहाँ सनलाइटमा र हामीले त्यस अन्तर्गत नै प्रत्येक सेमेस्टरमा हामी 2081 सालमै बिबिए सञ्चालनमा ल्याउँदा नै त्यही बेला हामीले केही कुराहरू कम्पलसरी भनेर हालेको थियौँ। जस्तै हामीले पहिले हालेको थियौँ कि हामीले फर्स्ट सेमेस्टरको फर्स्ट डेदेखि नै बच्चाहरूको क्लासरुम इन्ट्र्याक्टिभ हुनेछ, एउटा स्मार्ट बोर्ड हुनेछ, त्यो कम्प्लिट गऱ्यौँ। त्यसपछि चाहिँ बच्चाहरूलाई पढाउने जुन इन्भाइरोमेन्ट क्लासको हुनुपर्छ त्यो अलिकति डिफ्रेन्ट हुनुपर्छ, त्यो हामीले गऱ्यौँ। त्यसपछि तपाईँको कस्तो आयो भने एक्टिभिटिज कुरा आउँछ। हामीले प्रत्येक सेमेस्टरमा 3-3वटा एक्टिभिटिज हामीले त्यही वर्ष नै जुन छापेका ब्राउजरहरू छ हजुर हेर्न सक्नुहुन्छ यसमा, त्यही बेला हामीले 3टा एक्टिभिटीहरू गरिसकेका थियौँ। जस्तै फर्स्ट सेमेस्टरमा हामीले पर्सनल डेभलपमेन्ट ट्रेनिङहरू गरेका थियौँ होइन। हामीले चाहिँ बच्चाहरूको चाहिँ तपाईँको यो के भन्छ कम्युनिकेसन स्किल्सको ट्रेनिङहरू भएको थियो होइन। र त्यो सबै हामीले गराउँदै आएका छौँ र यो इन्टर्नल सबै कुरालाई हामीले चाहिँ मिडियामा नै देखाउनुपर्छ भनेर त्यस्तो गरेका छैनौँ। एडभर्टाइज भनेको एउटा छुट्टै हुनुपर्छ, आफूले गर्ने जुन वर्क हुन्छ बिबिएमा त्यो छुट्टै हुनुपर्छ।
सर, यो तपाईँको यो सनलाइट कलेजको फेसिलिटी भयो।
हजुर,
अघि यहाँले राजर्षि जनकको उच्चारण गर्नुभएको थियो। राजर्षि जनकबाट विश्वविद्यालयबाट तपाईँको यो सम्बन्धन प्राप्त छ, जुन जुन बिबिए कोर्स सञ्चालनमा छ, त्यसमा आरोप एउटा के छ कि राजर्षि जनक विश्वविद्यालयबाट सम्बन्धन प्राप्त जति पनि कलेज छ त्यो कलेजमा बिबिए पढ्यो भने त्यो जसरी भारतबाट पढेर आयो भने नेपालमा इक्विभ्यालेन्ट गराउनुपर्छ, त्यस्तै राजर्षि जनकबाट जति पनि सर्टिफिकेटहरू पाउने गर्छ त्यसलाई फेरि नेपालमा इक्विभ्यालेन्ट गराउनुपर्छ भन्ने आरोप छ, के भन्नुहुन्छ?
अब यसलाई यो चाहिँ यो गलत आरोप हो, त्यस्तो होइन। राजर्षि जनक विश्वविद्यालय पनि नेपाल सरकारकै अङ्ग हो यो, र यो नेपालको सरकारी विश्वविद्यालय हो, केन्द्रीय तपाईँको सेन्ट्रल यसलाई हामी चाहिँ भन्छौँ होइन। अनि सेन्ट्रल युनिभर्सिटी भएर चाहिँ यसले अरूसँग एफिलिएसन गराउन जरुरी छ नेपालमा कहीँ पनि। बरु यसले इन्डियाबाट पढेर आउनुभएका चाहे बाहिरबाट पढेर आउनुभएका विद्यार्थीहरूको एफिलिएसन हाम्रो युनिभर्सिटीले गरिदिनेछ। त त्यो कुराको पछाडि नलाग्नु, मार्केटमा धेरै कुरा आउन सक्छ, त्यसरी त्यो मेबी उहाँहरूलाई जानकारी नभएर मेबी कसरी यो भ्रम यसमा ढुक्कै हुनुहोस्।
भन तपाईँको विचारमा यो भ्रम हो, भ्रम फैलाइएको छ। यो राजर्षि जनकबाट पढ्यो भने कुनै किसिमको इक्विभ्यालेन्ट गराउनु पर्दैन।
हाम्रो छैन त्यो तपाईँको हाम्रो विश्वविद्यालयको विधान ऐन नियमावलीमा त्यो प्रष्ट नै लेखेको छ होइन कि यो विश्वविद्यालयबाट पढ्ने विद्यार्थीले अन्य कुनै नेपालभरिमा अन्य कुनै पनि विश्वविद्यालयसँग गएर चाहिँ त्यहाँबाट हामीले इक्विभ्यालेन्स गराउनु पर्दैन, बरु यसले अन्यलाई इक्विभ्यालेन्स दिन्छ। यो क्लियर कुरा बुझ्नुहोस्
तर बिबिएको लागि नेपालमा 4 इयर्स हुन्छ, भारतमा त्यही कोर्स त्यही सिलेबस 3 वर्षको मात्र हुन्छ।
होइन।
तर विद्यार्थीलाई 1 वर्ष त बच्यो नि, भारतमा पढ्यो भने 1 वर्ष बच्यो, यहाँ पढ्यो भने 1 वर्ष उसको नोक्सान भयो। यसरी किन हुन्छ? त्यहाँ 3 वर्ष, यहाँ 4 वर्ष,
यसलाई हामीले अलि यसरी बुझौँ होइन। त हजुरलाई एउटा पत्रकारज्यू पनि हुनुहुन्छ, हजुरलाई मलाई कसरी समाउँछु भने नेपालको बिबिए जुन छ यो नेपालको जति पनि ब्याचलर कोर्सेस छ, त बिबिए मात्र नभनौँ सबै ब्याचलर कोर्सेस नेपालमा 4 इयर्स नै छ र 4 इयर्समा तपाईँको चाहिँ theoretical as well as practical गरेर यहाँ कोर्सहरू डिजाइन गरेको छ।
4 इयरको छ।
डिफ्रेन्ट हाम्रो चाहिँ क्रेडिट आवर्समा कोर्सहरू छ, तपाईँको प्रत्येक सेमेस्टर वाइज र इयरली वाइज दुई किसिमको कोर्स नेपालमा ब्याचलरमा चल्ने गर्दछ। हामीसँग बिबिए भनौँ अथवा हामी बिसिएको कुरा गरौँ कम्प्युटर एप्लिकेसनको, यो दुवै भनेको सेमेस्टर वाइज हो, 4 इयर 8 सेमेस्टर। हामी यसमा 100% ढुक्क बस्नुहोस्, मात्र राजर्षि विश्वविद्यालयको कुरो होइन, नेपालमा पढाइ हुने जुन पनि युनिभर्सिटीहरू छन् जसले पनि 4 इयर्स गराउनुहुन्छ, त्यो जुनबाट पनि तपाईँ यदि पढ्नु भइरहेछ अथवा त्यो छ भने त्यो सबै कहीँ न कहीँ त्यो 3 इयर्सभन्दा बेटर नै हो। यसमा कन्फ्युजन नहुनु। टाइमिङ कम र टाइमिङ बढी के हो त? टाइमिङ बढीको अर्थ भयो बच्चाले बढी प्र्याक्टिकल बढी थ्योरिटिकल वर्क गर्ने हो, त्यहाँ सिकाइको उपलब्धिहरू बढी हुने हो। 3 वर्ष भनेपछि कहीँ न कहीँ कम हुन्छ। अब यसलाई सरकारले आउने दिनमा कसरी ध्यान दिन्छ यसलाई हामी भन्न पाउँदैनौँ, तर हाम्रो बुझाइ के हो भने 4 इयर्स जुन ब्याचलर छ जुन अहिले चलिरहेछ त्यो 3 इयर्सभन्दा फार बेटर हो।
सर, बीबीए र बीसीए को लागि वीरगञ्ज मात्र होइन कि वीरगञ्जको छेउछेउका अरू पनि कलेजहरूले या वीरगञ्जका कलेजहरूले प्राय गरिब र मध्यमवर्गीय विद्यार्थीहरूका लागि छात्रवृत्तिको कुराहरू गर्ने गर्छन्, तर त्यो लागू हुँदैन र यो विद्यार्थीहरूको आरोप छ। अब यो आरोपमा सनलाइट कलेज कसरी वञ्चित हुन्छ?
अब
कि गरिब विद्यार्थी पढ्नै हुँदैन यदि पढ्न लायक छ भन्ने, मध्यमवर्गीय विद्यार्थी पढ्नै हुँदैन, उसले पढ्ने अधिकारै छैन, या पढ्ने अधिकार छ, गरिब विद्यार्थीले पढ्ने अधिकार छ भने छात्रवृत्तिको कुरा गरेर छात्रवृत्ति दिने काम किन गर्दैन वीरगञ्जका कलेजहरूले?
यो कुरालाई बुझाउन म चाहिँ अलिकति सुरुबाट आउँछु। हामी चाहिँ डाइरेक्ट यो युनिभर्सिटी प्रोग्राम, ब्याचलर प्रोग्राम चलाएका होइनौँ होइन। हामी स्कुलिङ सेक्टर होइन, तपाईँ करिब 19 वर्षको स्कुलिङ सेक्टरमा वर्क गरेर प्लस टूसम्मको काम गरेर अनि हामी ब्याचलरतर्फ बढेछौँ। भनेपछि हामी एउटा प्रोग्रेसिभ मोडलमा वर्क गरिरहेका छौँ होइन। र यो छात्रवृत्ति कुरा चाहे विद्यालय होस् हाम्रो होइन अथवा यो कलेजमा एकदम स्पष्ट छ। नेपाल सरकारले जुन एउटा नियम बनाएको छ विश्वविद्यालय अन्तर्गत चाहिँ हाम्रो नेपाल सरकारको मातहतमा हाम्रो विश्वविद्यालय भयो र विश्वविद्यालयको त्यहाँ छात्रवृत्ति सम्बन्धी ऐन छ। त्यो ऐनमा 10% छात्रवृत्ति दिने कुराहरू छ। त त्यसअनुसार जे ऐन छ त्यो अनुसार हामी जान्छौँ। यसको अलावा पनि जो गरिब तब्काका र त्यस्तो मेहनती विद्यार्थीहरू हुनुहुन्छ, जो केही गर्न सक्नुहुन्छ, त्यस्तो आँट छ, सेमेस्टरमा उहाँले राम्रो गर्नु भइरहेछ, त 100% स्योर छ सनलाइटले उहाँलाई सहयोग गरेको छ, दिइरहेको छ र आगामी दिनमा पनि दिनेछ। तर छात्रवृत्ति दिँदैमा अथवा बच्चाको कसैको त्यस्तो माने नसक्नेलाई स्कलरसिपमा पढाउँदैमा त्यो बच्चाको पढाइको क्वालिटी डाउन हुन्छ यो सोच्नु भएन। क्वालिटी त एकदम त्यही हो, पढाउनु जे सिलेबस छ। जस्तै म तपाईँलाई एउटा सानो इक्जाम्पल बताउँछु। बिसी हामी यो वर्ष चलाइरहेको छौँ। योभन्दा अगाडि हाम्रो बिबिएको फर्स्ट सेमेस्टरको इक्जाम भयो अनि हाम्रो परीक्षा हुँदाखेरि हाम्रो बच्चाहरू ढुक्क छन्, किनभने उहाँहरूको फर्स्ट सेमेस्टरको सिलेबस फुल्ली कम्प्लिट थियो। त आज यो जुन प्रतिस्पर्धा जुन हामी गरिरहेछौँ, कमसेकम विद्यार्थीहरूले एडमिसन गराउँदा बच्चाहरूसँग पनि सम्पर्क गर्नु पर्यो कि हामीले भनेको कुरा रियल हो कि के हो यो, कि मात्र मिडियामा भन्ने कुरा हो। यो कुरा रियालिटी कुरा बुझ्नुपर्छ। बच्चाहरूको कोर्स समयमा सक्यो कि सकेनन्, प्र्याक्टिकल गरे कि गरेनन्, त्यस्तो वर्कहरू उनीहरूले केही सिके कि सिकेनन्, प्लस टूमा पढ्दा र बिबिएमा आएर पढ्दा डिफ्रेन्स के हो, यो कुरा बुझ्नुपर्छ। र तपाईँले म फेरि भने गरिब तब्का जो पनि हुनुहुन्छ र उहाँदेखि कर्मठ र राम्रो पढ्ने विद्यार्थी, जिज्ञासा राख्ने विद्यार्थी र मेहनती हुनुहुन्छ भने स्कलरसिपमा उहाँ नपढ्दा पनि उहाँलाई के गर्नुपर्छ होइन, उहाँलाई सिस्टम एउटा छ हाम्रो क्राइटेरिया अनुसार होइन, उहाँले सेमेस्टरमा राम्रो गर्नुपर्छ अथवा इन्ट्रान्समा राम्रो गर्नुहुन्छ भने पक्कै उहाँमाथि हामीले पनि कसरी हुन्छ उहाँलाई हामीले सहयोग गर्छौँ।
सनलाइट कलेजले पोस्टर र प्याम्फलेट मात्र डिजाइनदार बनाउँछ, भौतिक संरचना मात्र उसँग छ, टिचर टिम छैन उसँग, यो पनि आरोप छ।
अब यो कुरालाई त अब म भन्न सक्दिनँ होइन। यो कुरालाई म कसरी तोड्न गाह्रो छ भने सिम्पल के छ भने हाम्रो ब्याचलरमा जो पनि पढाउने सरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, पहिला त उहाँ मास्टर डिग्री कम्प्लिट गर्नुभएको छ फर्स्ट, जुन क्राइटेरिया हो।
छ भने प्रमाण देखाउनु, प्रमाणित गर्नुहोस् न।
अर्को के छ भने हाम्रो यो बिबिएमा पढाउने सर म्याम अथवा भोलि बिसिएमा पढाउने उहाँहरूको को पढाउनुहुन्छ युनिभर्सिटीले सेमेस्टर चलिराख्दा पनि उहाँहरूको सबैको नाम, डिग्री, क्वालिफिकेसन युनिभर्सिटीले हामीसँग लिन्छ, युनिभर्सिटीले आएर निरीक्षण गरेको छ। तसर्थ यो आरोप पूर्णतः गलत हो, यस्तो हुन सक्दैन। अर्को कुरा, हामी फर्स्ट सेमेस्टर पढाएर सेकेन्डमा छौँ होइन, अब रिजल्ट एक दुई दिनमा आउँछ, त्यो रिजल्टले पनि एउटा राम्रो मेसेज दिन्छ होला होइन कि के हुन्छ। र मैले फेरि भने तपाईँलाई, अब आफ्नो भौतिक संरचना दिँदैमा, आफूले व्यवस्था दिँदैमा अब भन्नेले भन्नुहोस् त्यसले अलग हो, तर क्वालिटीमा त कुनै कम्प्रोमाइज हुँदैन। किनभने म आफै पनि म पढ्दा चाहे मेरो क्वालिटी कुरा हुन्छ चाहे जे पनि हुन्छ, म त आफै कम्प्रोमाइज गर्न चाहदिनँ। म एउटा टिचिङको विषयको बारेमा भन्नुहुन्छ भने म विगत वीरगन्जमा चाहिँ 15 वर्षभन्दा बढी भयो म कम्प्युटर फिल्डको चाहिँ एउटा टिचर हो। र एज अ टिचर हुँदा पनि त्यो क्वालिटीमा त म त कम्प्रोमाइज मसँग हुँदैन र आजसम्म भएको पनि छैन र बच्चाहरूलाई राम्रै रिजल्ट दिएका छौँ। तसर्थ यहाँ पनि स्कुलमा चाहिँ हामीले चाहिँ राम्रो गरिरहेका छौँ होइन। र त्यसै गरी कलेजलाई पनि हामीले जुन हाम्रो यो सनलाइट कलेज आयो, यसलाई हामीले फुल टाइम दिएर कसरी वर्क भइरहेछ त्यो वर्क गरिरहेछ हामीले, र क्वालिटीमा ढुक्क हुनुहोस्, 100% राम्रो पाउनुहुन्छ, यसमा कुनै डाउट छैन।
सर, यहाँसँग एउटा अन्तिम प्रश्न, यहाँसँग हामी सर्ट एउटा संवादको लागि मात्र निम्तो गरेका थियौँ, यसलाई पहिला पनि जानकारी गराएका थियौँ। अन्तिम प्रश्न, बीबीए के हो, बीसीए के हो, कस्ता विद्यार्थीले बीबीए र बीसीए पढ्न पाउँछ र र यसमा सनलाइट कलेजको प्रतिबद्धता के हो?
यसमा प्रतिबद्धता के हुन्छ भने र के हो भने यो मलाई प्रश्न पार्न सक्छु। बिबिए भनेको त्यस्ता विद्यार्थी जो भोलि एडमिनिस्ट्रेटिभ वर्कहरूमा होइन म्यानेजमेन्टतर्फ जान चाहनुहुन्छ। म्यानेजमेन्ट भन्दाखेरि कुनै पनि सङ्घ संस्था वित्तीय होस् अथवा कुनै प्राइभेट होस्, सरकारी होस्, जुन पनि सङ्घ संस्था होस्, कुनै पनि सङ्घ संस्था म्यानेजमेन्ट अथवा म्यानेजरियल वर्क गर्नु छ भने तपाईँ बिबिए सेलेक्ट गर्नुहोस्। र यदि तपाईँ कम्प्युटरमा आफ्नो लाइफ करियर बनाउन चाहनुहुन्छ भने, जुन आजको आवश्यकता र भोलि पनि जरुरी पर्ने कुरा हो, तपाईँ बिसिए सेलेक्ट गर्नुहोस्। र दुवै कुरा पढ्दा तपाईँको दुईवटा कुरा, तपाईँ यदि रेगुलर बेसिसमा रिजल्ट राम्रो लाउनुहुन्छ, तपाईँ एउटा सिन्सियर स्टुडेन्ट हुनुहुन्छ, मेहनती स्टुडेन्ट हुनुहुन्छ, हजुरलाई राम्रो जानकारी छ, हजुरले राम्रोसँग पढ्नु भएको छ, गर्नुभएको छ भने 100% तपाईँले जबको प्लेसमेन्ट पाउँछ, यसमा कुनै डाउट नराख्नु होला। सेकेन्ड कुरा के हो भने तपाईँ यहाँ सनलाइट कलेजमा पढिराख्दा तपाईँ भनेको हाम्रो एउटा फ्यामिलीको मेम्बर हुनुहुन्छ र तपाईँले कसरी सहयोग गर्नुपर्छ आफ्टर ब्याचलर्स अथवा बिफोर ब्याचलर, इन ब्याचलर, त्यो के के गर्नुपर्छ तपाईँको, त्यो पनि सनलाइट कलेजबाट हामी चाहिँ तपाईँको एउटा परिवारको सेनियर सदस्यको हिसाबले हामीले सहयोग गर्नेछौँ र तपाईँले चाहिँ एउटा राम्रो रूपमा एउटा राम्रो व्यक्तित्व बनाएर तपाईँले चाहिँ भोलिको दिनमा बजारमा चाहिँ प्रेजेन्ट गर्नेछौँ। यति म चाहिँ आश्वासन दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सनलाइट कलेजका सञ्चालक समिति सदस्य आलोक कुमार चौरसिया। उहाँसँग एउटा बिबिए र बिसिए विषयमा एउटा सानो संवाद गर्ने हामी प्रयास गरेका थियौँ। वीरगन्जमा धेरै बिबिए कलेजहरू, बिसिए कलेजहरू सञ्चालन हुँदै गइरहेको छ। विद्यार्थीले आश्वासन मात्र पाइरहेका छन्, तर विद्यार्थीले यो कलेजले दिएको आश्वासन र विद्यार्थीको अवस्थाबीचको दूरी कतिको कम भइरहेको छ, यी सबै विषयमा हामी रहेर आज हामी कुराकानी गऱ्यौँ। फेरि अर्को एपिसोडमा अर्को वक्तासँग हामी शिक्षा विषयमा कुरा गर्ने प्रयास गर्छौँ। तबसम्म क्यामेराम्यान दीपकसँगै सन्तोष पटेल, हेर्दै गर्नुहोला प्लस वान 4K television.